एउटा बिजनेस मोडल हो। क्लिन फिडमा पनि अलि धेरै पैसा तिरेर विज्ञापन नराखिकन पनि चाहिँ देखाउन सकिरहेका हुन्छन्, अथवा विज्ञापन राखेर अलिकति सब्सिडाइज रेटमा ग्राहकहरूले पैसा तिरेरै हेर्ने माध्यम पनि हुन्छ। यो संसारभरि नै हेर्नुभयो भने विज्ञापन राखेरै, पैसा लिएर विज्ञापन राखेरै चाहिँ टेलिभिजनहरू प्रसारण गरेर प्लेटफर्महरूले चाहिँ त्यसरी नै बेचिरहेका छन्। चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे तपाईँ दुबई जानुहोस्, चाहे तपाईँ बङ्गलादेश जानुहोस्, चाहे तपाईँ श्रीलङ्का जानुहोस्, कहीँ कुनै ठाउँमा पनि त्यस्तो एकदम ठ्याक्कै यो मोडल भनेर चाहिँ डिफाइन छैन। कुनै कुनै च्यानलहरू अलिक प्रिमियम कन्टेन्ट भनेर ऊ नराखिकन, विज्ञापन नराखिकन बेच्ने गरेको पनि पाइन्छ। एउटा सामान्य इक्जाम्पल भन्नुहुन्छ भने कुनै पत्रिका तपाईँले किन्नु पऱ्यो भने 10 रुपियाँ त तिर्नुहुन्छ नि, तर विज्ञापन हुन्छ कि हुँदैन त्यहाँ? विज्ञापन त हुन्छ त।
निरन्तर रूपमा दिइरहन्छौँ भनेर चाहिँ हामीले उहाँहरूसँग चाहिँ उको कमिटमेन्ट गरेका छौँ। भोलि गएर जनताले ए हामीलाई यो हुँदै रहेछ, ऐनमा आउँदै रहेछ, हामीलाई चाहिँ टाइममै किन आगाह नगरेको, किन नबताएको भनेर जनताहरूले भन्छन्, उपभोक्ताले भन्छन् भनेर उपभोक्ताको हक हित संरक्षण गरेर उहाँहरूलाई दिनुपर्ने सूचना दिनको लागि चाहिँ हामीले हिजो देखिको आजसम्म 24 घन्टाको लागि चाहिँ अलिकति उपभोक्तालाई अप्ठ्यारो पर्यो होला, तर उहाँहरूकै हक हितको लागि चाहिँ यस्तो किसिमको क्लिन फिड लाग्दो नीति लाग्दैछ भनेर हामीले हिजो बन्द गरेका हौँ। यो हाम्रो कसैको विरोध होइन, कुनै मान्छेको अगेन्स्टमा होइन, कुनै सरकारको अगेन्स्टमा होइन, होइन। तर के भने सरकारले ल्याएको नीति लागू गर्दाखेरि उपभोक्तालाई के फरक पर्छ, उहाँहरूले के के च्यानल हेर्न पाउनुहुन्छ, के के च्यानल हेर्न पाउन्न भन्ने कुरा छ।
ल पैसा तिर्ने च्यानलले अबको कस्ट मेरो 3 गुणा बढ्छ, यतिमा म दिन इन्भेस्टमेन्टको आधारमा मलाई यति लिएँ भनेर उसले राख्यो अरे, त्यो कुरो उसले पैसा लिएर जाने भयो। अब फ्री हेरेका आस्था संस्कार जस्ता फ्री हेर्ने च्यानल धेरै छन्, ती च्यानल के हुने हुन् त? ती हाम्रा लागि आवश्यकता हुन् कि होइनन् त? अब अहिले भिजिट टु 2020 भनेर आइराखेको छ, सबै संसारका च्यानलहरू त हामीले ल्याएर यहाँ देखाउनु पर्ने हो नि त। सबै कुरो आएका आफ्नो मुलुकबाट विदेशबाट आएका विदेशीलाई आफ्नो मुलुकमा के छ भनेर कुरो हेर्ने कुरो देखाउनु पर्ने र यो सबै ल्याउनुहोस् भन्ने नीति पो ल्याउनु पर्ने होइन र? त्यसको सट्टा अब तिमीहरू अब यति च्यानल भन्दा आएनन् भने अब योभन्दा अगाडि बढ्न सक्दैनौ भनेर भन्ने हो। हामी त एउटा माध्यम हौँ। कुनैले च्यानल तयारी पार्छ, हामीहरू कस्टमरहरूसँग डेलिभरी गर्ने माध्यम हो। हामी क्लिन फिड दिन सक्ने होइनौँ नि।